नमस्कार, आज हामी बीबीसी नेपाली सेवाको एउटा रिपोर्ट हेर्दैछौँ हैन, खासमा केही विश्व घटनाक्रमले नेपाललाई कसरी छोइरहेको छ भन्ने विषयमा।
हो, यसलाई त अमेरिकी आयात शुल्कदेखि लिएर लागु औषध तस्करीको नयाँ रुट अनि गाजा, मलावी जस्ता ठाउँका कुराहरू पनि छन्।
त्यही त। आउनुहोस् यी स्रोतहरूमा अलिकति गहिरिएरै हेरौँ न त।
हुन्छ, सुरु गरौँ अमेरिकाको त्यो पछिल्लो व्यापार नीतिको निर्णयबाट। राष्ट्रपति ट्रम्पले ९० भन्दा बढी देशमा आयात शुल्क बढाउने भन्नुभयो, हैन?
हो त, शुक्रबार मध्यरातदेखि लागू पनि भइसक्यो रे। अनि त्यसले त विश्व बजारमा अलिकति हलचल नै ल्यायो नि हैन, जर्मनी, युके, जापानतिर।
हो, ल्यायो। तर नेपालको सन्दर्भमा चाहिँ अलिकति फरक कुरा छ। हामी त्यो थप शुल्क लाग्ने देशको सूचीमा परेनौँ।
ए, परेनौ, त्यो त राम्रो भयो। तर पहिले त्यो भूकम्पपछि पाएको एउटा सुविधा थियो नि, शून्य भन्सारवाला।
थियो, ७७वटा वस्तुमा एनटीआईबी अन्तर्गतको।
हो, त्यसमा चाहिँ के भयो त अब?
त्यसमा चाहिँ अब आधारभूत 10% शुल्क लाग्ने भयो, पहिलेको जस्तो शून्य भन्सार रहेन।
ए, भनेपछि सित्तैमा पाएको सुविधा गयो।
गयो, तर यसमा एउटा अर्को कोण पनि छ है।
कस्तो कोण?
हाम्रा प्रतिस्पर्धी देशहरू जस्तै बङ्गलादेश, श्रीलङ्कातिर 20%, कम्बोडिया 19%, भारतमा 25%, चीनमा त झन बढी नै शुल्क लाग्ने भयो नि त।
हो र?
हो, भनेपछि तुलनात्मक रूपमा हाम्रो उत्पादन, खास गरी गार्मेन्टहरू अमेरिकी बजारमा अलिक सस्तो पर्न सक्ने भयो।
ए, यो त अप्रत्याशित अवसर पो हुन सक्ने रहेछ त। उहिले त 2005मा कोटा प्रणाली हटेपछि गुमेको बजार फेरि फर्किने सम्भावना जस्तो।
सम्भावना त छ, तर अब चुनौती पनि छन् नि। हाम्रो उत्पादन क्षमता, गुणस्तर, समयमै डेलिभरी, यी सब कुरा मिलाउन सक्नु पर्यो।
त्यो त हो। त्यही पनि सरकारले त्यो 77 वस्तुमा शून्य भन्सार नै कायम राख्न पहल गर्दैछ भन्ने पनि सुनेको थिएँ नि।
त्यो प्रयास भइरहेको छ, सफल भयो भने त धेरै राम्रो। नत्र अहिले त अमेरिकासँग हाम्रो व्यापार घाटा नै छ, करिब 18 अर्ब रुपियाँ जतिको।
एकातिर यो व्यापारको कुरा बुझायो, अर्कोतिर फेरि सीमापार अपराधको अर्कै खालको प्रवृत्ति देखियो है। थाइल्यान्डबाट नेपाल हुँदै भारततिर गाँजा तस्करी, यो त नयाँ रुट पो हो कि क्या?
हो, यो नयाँ ट्रेन्ड जस्तो देखियो र यसको पछाडि त निकै ठूलो आर्थिक लोभ देखिन्छ।
कस्तो आर्थिक लोभ?
सुन्नुहोस् न, थाइल्यान्डमा प्रति किलो 2 लाख पर्ने गाँजा, हैन? ढुवानी खर्च 2-2.5 लाख जोडेर नेपाल आइपुग्दा 4 लाख जति पर्ने भयो।
अनि
अनि त्यही गाँजा भारतमा लगेर 10 देखि 12 लाख रुपैयाँ प्रति किलोमा बेच्ने।
कति? 10-12 लाख प्रति किलो? बाफ्रे!
हो, यो नाफाको मार्जिन यति धेरै भएपछि त अब तस्करहरू जे पनि गर्न तयार हुन्छन्।
त्यो त हो नि, यत्रो नाफा देखेपछि त। अनि गत वर्ष मात्रै 5100 केजी भन्दा बढी गाँजा बरामद भएको भन्ने आँकडाले त झन् यो समस्या गहिरो रहेछ भन्ने देखाउँछ।
एकदम। गत आर्थिक वर्षमा मात्रै 45 जना भारतीय नागरिक पक्राउ परे, 26 केजी गाँजासहित। यो नयाँ रुट प्रयोग बढेको स्पष्ट संकेत हो। अनि भारतबाट ब्राउन सुगर र अरू नियन्त्रित औषधिहरू पनि भित्रिरहेकै छ। त्यो त पुरानै समस्या भयो।
एउटा कुरा, केही समय अघि त अमेरिकाबाटै हुलाक मार्फत पनि गाँजा आउँथ्यो नि हैन? त्यो चाहिँ के भयो?
त्यो पनि थियो, तर अहिले त्यो चाहिँ रोकिएको जस्तो देखिन्छ। प्रहरीको सक्रियता पनि बढेको छ, त्यसैले बरामद धेरै देखिएको होला। तर नियन्त्रण गर्न त समुदाय प्रहरी साझेदारी जस्ता कार्यक्रमहरूलाई अझै प्रभावकारी बनाउनुपर्छ।
हो नि। अब अलिकति अरू अन्तर्राष्ट्रिय खबरहरू पनि सरसर्ती हेरौँ। गाजाको अवस्था त उस्तै जटिल छ है।
एकदम। अमेरिकी दूत स्टिभ विटकफ पुगेर राहत केन्द्रहरू हेरेका छन्, तर सहायता वितरणमा ठूलो समस्या छ भन्ने मानवाधिकारवादीहरूको आरोप छ।
अनि त्यो संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क त झन् डरलाग्दो छ। मे अन्तिम यता मात्र सहायता स्थलमा 1372 प्यालेस्टाइनी मारिए रे।
हो, इजरायलले चाहिँ जानाजानी निशाना नबनाएको दावी गर्छ, तर स्थिति भयावह छ।
उता युक्रेनमा पनि तनाव उस्तै छ। किएभमा 31 जनाको मृत्यु भएपछि राष्ट्रपति जेलेन्स्कीले रुसमाथि झन कडा प्रतिबन्ध लगाउन माग गर्नुभएको छ।
अनि अमेरिका भारत सम्बन्धमा पनि अलिकति चिसोपन जस्तो देखियो नि।
हो, भारतले रुसबाट तेल र हतियार किनेको कुरालाई लिएर अमेरिकी विदेश मन्त्री रुबियोले टिप्पणी गर्नुभएको छ। अनि ट्रम्पले त भारतमाथि 25% ट्यारिफ लगाउने कुरा पनि उठाउनुभयो।
2021मा भारतले रुसबाट किन्ने तेल जम्मा 3% थियो रे, अहिले त्यो बढेर 35-40% पुगेको छ। यो ठूलो परिवर्तन हो।
हो त नि। तर एउटा राम्रो खबर पनि छ नि त मलावीबाट।
हो, त्यो चाहिँ साँच्चै उत्साहजनक खबर हो। HIV AIDS विरुद्धको लडाईँमा मलावीले संयुक्त राष्ट्रसङ्घले तोकेको त्यो 95-95-95को लक्ष्य पूरा गरेछ।
ए, त्यो भनेको कस्तो लक्ष्य हो?
त्यो भनेको 95% संक्रमितलाई आफ्नो अवस्था थाहा हुने, तीमध्ये 95% उपचारमा हुने र उपचारमा रहेका मध्ये 95%को भाइरस नियन्त्रणमा हुने।
ओहो, यो त ठूलो उपलब्धि हो नि।
एकदम। यसले त्यहाँ मान्छेको औसत आयु पनि बढाएको छ।
हो। आजको यो छलफलबाट हेर्दा विश्वमा हुने सानोतिनो नीतिगत परिवर्तनले पनि नेपाल जस्तो देशलाई अब कि त चुनौती कि त अवसर ल्याउँदो रहेछन्, जस्तो त्यो अमेरिकी ट्यारिफले गार्मेन्टलाई अवसर दिन सक्ने कुरा।
हो, अनि लागु औषध तस्करी जस्ता समस्याले कसरी नयाँ नयाँ रूप लिन्छन् भन्ने पनि देखियो। फेरि गाजा होस् वा युक्रेन वा अमेरिका भारत सम्बन्ध, सबै कुरा कतै न कतै जोडिएकै हुँदा रहेछन्।
एकदम, हरेक कुरा एकअर्कासँग जेलिएको। अब आजको लागि श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ, सोच्नुपर्ने कुरा के हो भने यी विश्वव्यापी घटनाक्रम र नीतिगत परिवर्तनहरूले एउटा देशको आन्तरिक अर्थतन्त्र र सामाजिक चुनौतीहरूलाई कति अप्रत्याशित र जटिल तरिकाले प्रभाव पार्न सक्छन्।
अनि नेपालले यी बाहिरका दबाव र अवसरहरूलाई कसरी सन्तुलित रूपमा व्यवस्थापन गर्दै अघि बढ्न सक्ला, यो एउटा महत्त्वपूर्ण प्रश्न हो।
बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा शुक्रबार मध्यरातबाट कैयौँ देशमाथि ट्रम्पको चर्को आयात शुल्क लागू हुँदै वरपरका देशभन्दा कम शुल्क लाग्दा नेपाललाई के फाइदा?
नेपालको गार्मेन्ट सेक्टरले फाइदा लिन सक्छ। यो ट्यारिफले गर्दाखेरि नेपाललाई चाहिँ मार्जिन रहने भयो।
थाइल्यान्डबाट नेपालमा गाँजा तस्करीको नयाँ प्रवृत्ति, एक वरिष्ठ प्रहरी अधिकारी भन्छन्।
थाइल्यान्डमा 2 लाख रुपियाँ किलो पर्ने गाँजा भारत पुग्दा त्यो गाँजा 10 देखि 12 लाख रुपियाँ किलोसम्म बिक्री हुन्छ।
र ट्रम्पका दूत स्टिभ विटकफ पुगे गाजा, अमेरिकी र इजरायली राहत वितरण केन्द्रहरूको अनुगमन। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। मध्यपूर्वका निम्ति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टिभ विटकफ अमेरिका र इजरायल समर्थित राहत वितरण स्थलहरूको अनुगमन गर्न गाजा पुगेका छन्। ह्युमन राइट्स वाचले इजरायली बल र अमेरिका समर्थित ठेकेदारहरूले त्रुटिपूर्ण राहत वितरण प्रणाली अपनाएको आरोप लगाइराखेका बेला उक्त भ्रमण भएको हो। इजरायलले राहत वितरण स्थलहरूमा हमासले अराजकता सिर्जना गरेको बताउँदै आएको छ। संयुक्त राष्ट्रसंघले मे अन्तिम यता राहत वितरण स्थलहरूमा 1372 जना प्यालेस्टिनीको ज्यान गएको बताइरहँदा इजरायलले भने चेतावनीका निम्ति गोली चलाइएको तर नियतवश सर्वसाधारणलाई निशाना नबनाइएको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका 90 भन्दा धेरै देशहरूका निम्ति आयातमा लाग्ने शुल्क बढाएसँगै विश्वका विभिन्न शेयर बजारमा गिरावट देखिएको छ। जर्मनीको शेयर बजारमा 1.5%को गिरावट देखिएसँगै युरोपका बजारहरूमा त्यसको प्रभाव देखिन थालेको हो। युकेको एफटीएसई सूचकाङ्कमा 0.51%को गिरावट देखिएको छ, तर जानकारहरूले त्यसलाई अपेक्षित भनेका छन्। जापान र अस्ट्रेलियाका शेयर बजारमा पनि क्रमशः 0.66 र 0.92 प्रतिशतले गिरावट देखिएको छ। धेरैको ध्यान अहिले न्युयोर्कको शेयर बजारमा मानिसहरूले देखाउन सक्ने प्रतिक्रियामा केन्द्रित छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले 31 जनाको ज्यान जाने गरी किएभमा भएको घातक आक्रमणसँगै रूसमाथि कडा अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाउन आह्वान गरेका छन्। रूसले जति फरक नपर्ने बताए पनि प्रतिबन्धहरूले फरक पार्ने जेलेन्स्कीको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा गरिएका रूसी आक्रमणको निन्दा गर्दै युद्धविरामका निम्ति सहमत नभए नयाँ प्रतिबन्ध लगाउने चेतावनी दिँदै आएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले मस्कोसँगको दिल्लीको सम्बन्ध भारत अमेरिका सम्बन्धलाई चिड्याउने बिन्दु बनेको बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतबाट आउने सामानमा 25% ट्यारिफ र उनकै शब्दमा रूसबाट तेल र हतियार किनेकोमा अतिरिक्त जरिवाना लगाउने घोषणा गरेको एक दिनपछि रुबियोको यो भनाइ आएको हो। सन् 2024मा भारतले गर्ने तेलको आयातमा रूसको 35 देखि 40% सम्म हिस्सेदारी थियो, जुन सन् 2021मा केवल 3% थियो। र मलावीका अधिकारीहरूले HIV AIDS विरुद्धको संघर्षमा आफ्नो देशले संयुक्त राष्ट्रसंघले तय गरेको लक्ष्य पूरा गरेको बताएका छन्। मलावीका एड्स आयोगका प्रमुख बिएट्रिस मतान्जीले सन् 1980 पछि मलावीमा मानिसहरूको औसत आयु 56बाट घटेर 38 भएकोमा अहिले त्यसमा व्यापक सुधार आएको बताए। उक्त समस्याबाट पीडित 95% मानिसहरू राष्ट्रसंघको लक्ष्य अनुरूप आफ्नो समस्याबारे जानकार रहेको र तीमध्ये 95%ले एन्टी रेट्रोभाइरल लिइरहेको उनले बताए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। अमेरिकाले ट्यारिफ अर्थात् आयात शुल्कमा थप परिमार्जन गरिएका देशहरूको सूची सार्वजनिक गर्दा त्यसमा नेपाल नपरेको देखिनुलाई अधिकारीहरूले यसअघि भनिएकै 10% दर कायम भएको भन्ने रूपमा बुझिएको बताएका छन्। तर यससँगै नेपालले निर्यात गर्ने उस्तै खाले वस्तु तथा सामानमा अन्य देशका लागि भन्सार दर बढाइँदा नेपाल सामु निर्यात वृद्धिको अवसर आउन सक्ने विज्ञहरू बताउँछन्। नेपालका हकमा अमेरिका महत्त्वपूर्ण व्यापारिक साझेदार रहे पनि उसँग नेपालको धेरैजसो व्यापार घाटा नै हुने गरेको छ। राष्ट्रपति ट्रम्पले एउटा नयाँ कार्यकारी आदेश मार्फत बढाएका नयाँ आयात शुल्क शुक्रबार मध्यरातबाट कार्यान्वयनमा आउने अमेरिकाले जनाएको छ। सुनौ एक रिपोर्ट। नेपालबाट अमेरिका निर्यात हुने मुख्य वस्तुहरूमा छुर्पी, उनीका सामान, तयारी पोसाक, नेपाली हाते कागज लगायत पर्छन्। देशहरूलाई जति अमेरिकासँग बढ्ता व्यापार छ उति नै धेरै असर पर्ने ठानिएको यस विकासक्रमले नेपाललाई भने बजार विस्तारको अवसर मिल्न सक्ने अधिकारीहरूले ठानेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको द्विपक्षीय तथा क्षेत्रीय व्यापार महाशाखा प्रमुख विपिन आचार्य।
वरपर अरू देशहरूको सन्दर्भले हेर्दाखेरि चाहिँ नेपालबाट जाने केही वस्तुहरूलाई सहज हुने अथवा व्यापारको लागि थप वातावरण निर्माण हुन सक्ने चाहिँ सम्भावना हुन्छ।
फेरिएको यस अवस्थासँगै नेपाली उत्पादन अमेरिकी बजारमा प्रतिस्पर्धी बन्न सक्ने कतिपय विज्ञहरू ठान्छन्, जसले गर्दा अमेरिकामा गुमेको बजारलाई पुनः लयमा ल्याउन सकिने हुन सक्ने ठान्छन् पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझा।
नेपालको गार्मेन्ट सेक्टरले फाइदा लिन सक्छ, किनभने 2005मा जब कोटा फेज आउट भइसके पछाडि खुला प्रतिस्पर्धा भयो, नेपालको कम्पिटिटिभनेस रहेन। त्यसले गर्दा नेपालले धेरै हदसम्म अमेरिकी बजार गुमाएको अवस्था थियो। अब प्रतिस्पर्धी मुलुक जस्तो बङ्गलादेश, श्रीलङ्कामा 20%को ट्यारिफ, क्याम्बोडियामा 19%को ट्यारिफ, भारतमा 25%को ट्यारिफ हुँदाखेरि चाइनामा त अझ बढी छ। यो ट्यारिफले गर्दाखेरि नेपाललाई चाहिँ मार्जिन रहने भयो।
उता अमेरिकाले 2072 सालको भूकम्पपछि 77वटा वस्तुमा एनटिटिपी भनिने नेपाल व्यापार सौविध्य कार्यक्रम अन्तर्गत शून्य भन्सार लागू गरेको थियो, जसमा समेत अब ट्रम्पले लगाएको आधारभूत 10%को ट्यारिफ कायम रहनेछ। तर अझै पनि नेपालले ती 77वटा वस्तुमा दिइएको शून्य ट्यारिफको सहुलियत कायम राख्न जोडबल लगाउनु पर्ने पूर्व सचिव ओझाको मत छ।
18 अर्ब जतिको चाहिँ निर्यात चाहिँ अमेरिकामा छ। त्यो 18 अर्बको निर्यात आगामी वर्षमा बढ्न सक्ने सम्भावना अधिक मात्रामा छ। र यसबाहेक 77वटा प्रोडक्टहरूलाई चाहिँ ड्युटी फ्री दिने भनेकोमा अब बेस रेट त्यसमा पनि एप्लाई हुने भयो। अब एक त अरू मुलुकको तुलनामा चाहिँ त नेपाललाई अलिक कम रेट नै लागेको हुनाले अरू मुलुकसँग प्रतिस्पर्धा गर्न सहज भयो। तथापि नेपाल सरकारले जसरी अमेरिकी सरकारले ड्युटी फ्री सुविधा दिइराखेको छ सर्टेन प्रोडक्टहरूमा, त्यसलाई निरन्तरता दिनेतिर सरकारी स्तरमा पहल हुनुपर्छ भन्ने लाग्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव विपिन आचार्य समेत नेपालको विगतदेखि नै रहेको व्यापार घाटा सन्तुलनका लागि यसअघि सहुलियत पाएका वस्तुको सुविधा कायम राख्ने प्रयास जारी रहेको बताउँछन्।
पछिल्लो 10% भए पछाडि पनि हामीले निरन्तर रूपमा चाहिँ हाम्रो सम्बन्धित निकाय मार्फत कार्य समन्वय गरेका छौँ। यहीँकै एम्बेसीमा पनि भयो, हाम्रो एम्बेसीबाट युएसको सम्बन्धित निकायमा पनि यो विषयमा हामीले कुरा चाहिँ गरेका छौँ। 10% पनि किन हाम्रो चाहिँ यो यसै पनि ट्रेड डेफिसिटमा छ नि त।
अमेरिकी राष्ट्रपति ट्रम्पले यसै वर्षको अप्रिलमा आयात शुल्क लगाउने घोषणा गरेका थिए, जससँगै विश्वभर अर्थतन्त्रमा हलचल उत्पन्न भइरहेको छ। अर्को विषय, नेपालमा लागू पदार्थको अवैध ओसार पसारमा पछिल्लो समय थाइल्यान्डबाट नेपालमा गाँजा ल्याउने नयाँ प्रवृत्ति देखिएको नेपाल प्रहरीले बीबीसीलाई बताएको छ। गत आर्थिक वर्षमा नेपालले बरामद गरेका विभिन्न प्रकारका लागू पदार्थमध्ये सबैभन्दा बढी गाँजा रहेको प्रहरीको तथ्याङ्क छ। प्रहरीका अनुसार सो अवधिमा 51,000 केजी भन्दा बढी गाँजा बरामद गरिएको थियो। यसै विषयमा नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरो प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कृष्णप्रसाद कोइरालासँग हाम्रा साथी गनी अन्सारीले पछिल्लो यस प्रवृत्तिबारे कुराकानी गरेका छन्।
खास गरी 3 वर्षको तथ्याङ्क यहाँहरूले उपलब्ध गराएको हेर्दाखेरि गत आर्थिक वर्ष अर्थात् 2081-82 मा मुद्दा संख्या पनि बढेको छ, त्यसै गरी पक्राउ हुने मानिसहरू पनि बढेका छन् र यहाँले भने जस्तै लागु औषध बरामद हुने मात्रा पनि बढेको छ। यसको सम्भावित कारण यहाँहरूले के देख्नु भएको छ?
कारोबारीहरू जसले खरिद बिक्रीमा संलग्न हुन्छन् उनीहरूलाई भेटाउने माध्यम पनि सामाजिक सञ्जालहरू पनि भएको देखिन्छ। नेपालमै प्रयोग हुने लागु औषधहरू प्रायः भारतबाट नेपालमा आयात भएको देखिन्छ। त्यसमा ब्राउन सुगर र नियन्त्रित औषधिहरू भित्रिरहेका छन्। अर्को चाहिँ तेस्रो मुलुकबाट नेपाल हुँदै फेरि भारततर्फ या अन्य मुलुकमा जाने लागु औषधहरू चाहिँ जस्तो कोकिन, व्हाइट हेरोइनहरू पनि हामीले बरामद गरेका छौँ। अहिले थाइल्यान्डबाट नेपालमा गाँजा आएर त्यो गाँजाहरू भारततिर जाने क्रम देखियो। यो गएको आर्थिक वर्षमा मात्रै करिब 45 जना भारतीय नागरिकहरू महिला पुरुष गरी र 206 केजी गाँजा चाहिँ हामीले बरामद गरेका छौँ। यो नयाँ प्रवृत्ति हो। सानो सानो 2 केजी, 5 केजी, 10 केजी, 18 केजीका अमाउन्टहरू यिनीहरूको गन्तव्य भारतमै हुने। यो कारोबारमा हुने जुन फाइदाको मात्रा छ, हामीले सुनेअनुसार थाइल्यान्डमा 2 लाख रुपियाँ किलो पर्ने गाँजा यहाँबाट जो व्यक्तिलाई बोकाएर ल्याइन्छ उनीहरूलाई सबै खर्च गर्दा 2-2.5 लाख रुपियाँ अरू थप खर्च हुन्छ। भनेको मतलब 4 लाख रुपियाँ खर्च हुँदा भारत पुग्दा त्यो गाँजा 10 देखि 12 लाख रुपियाँ किलोसम्म बिक्री हुन्छ भन्ने कुरा चाहिँ हामीले सोधपुछको क्रममा थाहा पाएका छौँ। त्यस्तै भारतबाट आउने ब्राउन सुगर अनि फार्मास्युटिकल ड्रग्सहरू छन्, तिनीहरूमा पनि त्यही प्रवृत्ति छ। नाफाको मात्रा उच्च हुने भएकोले 10,000 रुपियाँमा चान्चुन भारतमा किनेको सामान काठमाडौँ आइपुग्दा 80,000 देखि 1 लाख रुपियाँसम्ममा बिक्री हुन्छ भन्ने कुराहरू चाहिँ खुलेको छ।
थाइल्यान्डको थोरै प्रसङ्ग कोट्याउन खोजे। पहिला चाहिँ न्यून जस्तै थियो वा नगर्ने जस्तै थियो, अनि पछिल्लो वर्षदेखि चाहिँ त्यो क्रम देख्न थालेको हो अथवा के हो खासमा थाइल्यान्डको सन्दर्भमा गाँजाको कुरा?
पक्कै पनि अहिले थाइल्यान्डमा केही समय अगाडि विविध प्रयोजनलाई चाहिँ लिगलाइज गरियो भन्ने समाचारहरू हामीले सुन्यौँ। त्यो पछाडिको क्रम हो यो जुन थाइल्यान्डबाट आउने कुरा चाहिँ अहिले जस्ट बितेको आर्थिक वर्षमा मात्रै त्यो प्रवृत्ति चाहिँ अलिक बढी रूपमा देखियो हो। त्यहाँबाट दुरुपयोग भएको अंशहरू चाहिँ कालोबजारीमा गएर महँगोमा बिक्री भएर र त्यो चिजहरू चाहिँ आइरहेको हो कि भन्ने हाम्रो विश्लेषण छ।
र यहाँहरूको तथ्याङ्क हेर्दाखेरि बरामद हुने लागु औषधमा गाँजाको चाहिँ हिस्सा सबैभन्दा बढी देखिन्छ। गत आर्थिक वर्षकै कुरा गर्नु पर्दाखेरि 51,439 किलोग्राम देखिन्छ। यसले चाहिँ के सङ्केत गरेर गाँजाको माग बढी हो वा गाँजा सहज रूपमा बढी उपलब्ध हुने भएर हो अथवा के हो?
नेपालका विभिन्न दुर्गम ठाउँहरूमा गाँजा खेती लुकीछिपी काहीँ प्राकृतिक रूपले उम्रिन्छन्, काहीँ व्यावसायिक हिसाबले खेती गरिन्छन्। तर फडानीको तथ्याङ्क पनि धेरै छ। पछिल्ला समयमा प्रहरीको सक्रियता, यसको नियन्त्रणमा प्रहरीको सक्रियता बढेको कारणले गर्दा बरामदीको मात्रा चाहिँ बढेको हो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि सक्रियता पनि बढ्यो र उत्पादन अनि गतिविधि पनि बढ्यो।
अब तथ्याङ्क हेर्दा चाहिँ बढेपछि त्यसरी पनि विश्लेषण गर्न सकिएला, तर हिजोका दिनमा सक्रियता कम भएर अलिक कम मात्रै बरामदी भएको थियो कि र अहिलेका दिनमा चाहिँ उत्पादित चिजहरू नै सक्रियता बढी भएर बढी मात्रामा बरामदी भयो भनेर पनि बुझ्दा उपयुक्त हुन्छ कि।
खास गरी विदेशबाट हुलाकबाट पठाइने त्यस्तो लागु औषधको मात्रा कतिको देखिन्छ?
केही समय अगाडि चाहिँ अमेरिका लगायतका देशबाट गाँजाहरू पार्सल मार्फत पनि नेपाल आएको भेटियो। एक दुईवटा केसहरूमा ती चिजहरू भेटियो। 2-3 महिना 4 महिना भयो त्यो क्रम भेटिएको छैन। तर त्यो क्रम परिवर्तन भएर के चाहिँ भइरहेछ भने अघि मैले उल्लेख गरिसकेँ, थाइल्यान्डबाट व्यक्तिले नै बोकेर आउने प्रवृत्ति चाहिँ बढेको देखिन्छ।
चुनौती थपिँदै जाँदा न्यूनीकरणको रणनीतिमा यहाँहरूले के कस्तो उपायहरू अवलम्बन गर्नुभएको छ?
समुदाय प्रहरी साझेदारी कार्यक्रम हाम्रा सबै 77 जिल्ला प्रहरी कार्यालय मार्फत स्थानीय तहहरू, सङ्घ संस्थाहरूसँग समन्वय गरेर यसका नकारात्मक पक्षहरूको बारेमा प्रयोग गर्नबाट रोक्ने, दुर्व्यसन हुनुबाट रोक्ने सँगसँगै प्रहरीका 77वटा युनिट लगायत लागु औषध नियन्त्रण ब्युरो, जो विशेष प्रकृतिको ब्युरो हो, लागु औषध नियन्त्रण गर्नको लागि खटिन्छ, स्थापना हुन्छ। हामीले पनि सक्रियतापूर्वक यसको आपूर्ति कन्ट्रोल गरेर जुन माध्यमबाट आउँछन् त्यहाँ चाहिँ सक्रियतापूर्वक काम गरेर आपूर्ति घटाउने क्रममा हामी लागेकै छौँ। स्थानीय तहहरू, हरेक घरका जनसमुदायहरू मिलेर काम गर्यौँ भने मलाई लाग्छ हामी यसको दुष्चक्र छ त्यसलाई रोक्न सक्षम हुन्छौँ।
उनी थिए नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो प्रमुख कृष्णप्रसाद कोइराला, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय।
मध्यपूर्वका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टिभ विटकफ अमेरिकी र इजरायली राहत वितरण केन्द्रहरूको अनुगमन गर्न गाजा पुगेका छन्। मानवाधिकारवादीहरूले गाजामा त्रुटिपूर्ण राहत वितरण प्रणाली अपनाएको भन्दै आलोचना गरिरहेका बेला उक्त भ्रमण भएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
गाजामा भोकमरीको समस्या चर्किएको र भोकका कारण प्यालेस्टिनीहरूले ज्यान गुमाउनु परेको घटनाले विश्वकै ध्यान खिचिरहेका बेला विटकफ गाजा पुगेका हुन्। उनीसँगै गाजा पुगेका इजरायलका लागि अमेरिकी राजदूत माइक हुकावीले विवादास्पद गाजा ह्युमेनिटेरियन फाउन्डेसन GHF द्वारा सञ्चालित सहायता केन्द्रका तस्विरहरू सामाजिक सञ्जाल मार्फत साझा गरेका छन्। उनले त्यसबारे सत्य तथ्य बुझ्न इजरायली डिफेन्स फोर्सेस IDF का त्यहाँ उपलब्ध अधिकारीहरूसँग जानकारी लिएको पनि बताएका छन्। संयुक्त राष्ट्रसंघले मे अन्तिम यता राहत वितरण स्थलहरूमा 1372 जना प्यालेस्टिनीको ज्यान गएको बताइरहँदा इजरायलले भने चेतावनीका निम्ति गोली चलाइएको तर नियतवश सर्वसाधारणलाई निशाना नबनाइएको दावी गर्ने गरेको छ। संयुक्त राष्ट्रसंघले भने राहत प्राप्त गर्ने कोशिशका क्रममा मारिएका मध्ये अधिकांश इजरायली सेनाद्वारा मारिएको बताउँदै आएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।